जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा, र्युमर जस्ता जुन कुराहरू भए, ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन। मन्त्रिपरिषदको बैठकले केही निर्णयहरू गरेको छ। अरू बाँकी निर्णयहरू हामी नियमित पत्रकार भेटघाट कार्यक्रममै गर्नेछौँ र म केही मुख्य निर्णयहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको तर्फबाट यो सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 स्वीकृत गरिएको, 81-82, 85-86 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकासका लागि छात्रवृत्ति आयोजनाको लागि प्राप्त हुने जापानी एन 454 मिलियन करिब रु 38 करोड 22 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय पनि भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने छ। र अर्थकै प्रस्ताव अर्को पनि छ, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा रानी जमरा गुलरिया सिँचाइ आयोजनाका लागि कैलाली जिल्ला लम्कीचुहा नगरपालिका स्थित 107 हेक्टर क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र कानुनको मन्त्रालयको तर्फबाट नेपाल कानुन व्यवसाय परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने छ। आजको क्याबिनेटमा अलिक बढी विधेयकहरू संसदमा पेश गर्ने निर्णयहरू धेरै भएका छन्। र अर्को अब यो महिला वन मन्त्रालयको प्रस्तावमा तमर कोरिडोर लिपिङ खोला जलविद्युत आयोजना, बुर्तिबाङ पौधी अमराई तमघास गोरुसिङे 132 केभी प्रसारण लाइन जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड र सुपर घलेम्दी जलविद्युत आयोजना राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने छ। अरू बाँकी हामी फेरि भोलि गर्नेछौँ। हनुमानज्यूले केही ब्रिफ गर्नुभयो हामीलाई र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। त्यसो हुँदाखेरिमा अहिले जुन अब बिहान पनि शीर्ष खास गरेर नेकपा एमालेका अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि अब बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा, र्युमर जस्ता जुन कुराहरू भए, ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन भन्ने कुरा नै उहाँले पनि ब्रिफ गर्नुभयो र सरकारको तर्फबाट मैले भन्ने कुरा पनि यही हो। यो यस्तो होला, यो गठबन्धनकै विषयमा अथवा अहिले जसरी सरकार अगाडि बढिरहेको छ यो सरकार यसरी नजाओस् भन्ने पनि कसैको सोचाइ हुन सक्ने कुरा पनि भयो। त्यसो भएको हुनाले यसलाई अब मिडिया ट्रालै भनौँ अथवा के भनौँ, त्यसलाई त्यो ढङ्गले अब गलत न्युजहरू बाहिर आएका छन्। भर्खर तपाईँले अहिले हेर्नुभयो भने कमरेड केपी ओलीले सबै आफ्ना मन्त्रीलाई 6 बजे बोलाएको भन्ने होइन, पदाधिकारी बैठक बोलाएको भन्ने छ, तर त्यो कहीँ पनि छैन। मन्त्रीहरूलाई थाहा छैन त्यो विषय यहाँ होइन। मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, उहाँ कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ, तर बाहिर मिडियामा यसरी न्युज आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने कुराको एउटा यो राष्ट्रिय सहमतिको सरकारको कुरा पनि छैन।
कसरी
बरु योभन्दा पहिले जुन बेला अघिल्लो पटक जसरी पहिलो कोलिसन भत्केर अर्को कोलिसन बन्यो त्यो बेला बरु राष्ट्र सरकारको कुरा उठेको थियो, तर अहिले राष्ट्रिय सरकारको कुरा पनि छैन। कैयन कुराहरू काम गर्दा राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरामा चाहिँ निरन्तर छलफल भएकै छ र टिआरसी लगायतका कैयन बिलहरू छन्, त्यसलाई पास गर्नलाई हामीले राष्ट्रिय सहमति जुटाउनुपर्छ भन्ने कुरालाई राष्ट्रिय सहमति भन्ने राष्ट्रिय सरकार होइन, त्यो फरक कुरा हो। त्यसकारण हामी अलग अलग सत्तापक्ष प्रतिपक्षमा हुँदाहुँदै पनि राष्ट्रिय सहमति जुटाउनु पर्ने विषयहरू हुन्छन्, त्यो विषयमा मेहनत र प्रयत्न भइरहेको छ र अरू अन्यथा कुराहरू छन्। क्याबिनेटमै ब्रिफिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो यो जुन एउटा सहकार्य जुन भएको छ यो सहकार्य हाम्रै उद्देश्य अनुरूप लङ टर्म जान्छ भन्ने कुरा भन्नुभएको छ। धन्यवाद।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।